माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कचौरा लिएर कहिले बालकोट कहिले बुढा नीलकण्ठ पुगेर आफ्नो अस्तित्वको भिख मागिरहेका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङ। मंगलबार प्रचण्ड र नेता नारायणकाजी श्रेष्ठको कार्यक्रम जनकपुरमा नेताहरू तल्लो स्तरको गाली गलोचमै उत्रिने, कार्यकर्ताहरू ताली पड्काउने। काङ्ग्रेसका नेताले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भिखारीको संज्ञा दिएपछि मच्चियो हङ्गामा। कम्युनिस्ट नेताहरू फेरि मिल्न सक्ने अभिव्यक्ति आएपछि हच्किए प्रधानमन्त्री शेरबहादुर देउबा। एमसीसी अनुमोदनपछि सार्वजनिक कार्यक्रममा प्रचण्ड र नेता नारायणकाजी श्रेष्ठ एकसाथ। सत्ता गठबन्धनले 3 जिल्लामा गर्यो तालमेलको घोषणा। यस्तो छ गत निर्वाचनको अङ्कगणित। चिनिया विदेश मन्त्रीको 3 दिने भ्रमण तालिका सार्वजनिक। हाम्रो आँखा अगाडि राख्नुपर्छ अन्तिमसम्म निर्वाचन मतपेटिका। आँखाबाट ओझेल पर्न दिनु हुँदैन, यिनीहरूले जालझेल गर्न सक्छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अध्यक्ष केपी शर्मा ओलीको चट्टानी अडान, वाम तालमेल असम्भव। निर्वाचन आयोगका 3 निर्णयमा एमालेको अस्वाभाविक खबरदारी। मुद्दा हारिन्छ भनेर महाअभियोग गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई लगाए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हामी विचार र चेतना लिएर जनतामा जान्छौँ, अरू दल जस्तै भरम छर्दैनौँ। मोहन विक्रम सिंह। यथास्थितिमा देशले परिवर्तनसँगै विकल्प खोजेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन कार्यकक्षमै बेहोस भएका वडा अध्यक्षको भयो निधन। म्यादी प्रहरीमा युवाहरूको आकर्षण, देश सेवासँगै पकेट मनीको पनि मोह। म्यादी प्रहरीका लागि रूपन्देहीमा 3351 जनाले दिए आवेदन। एसएसपी शाह प्रहरी सेवाबाट राजीनामा दिएर मेयरको उम्मेद्वार बन्दै। पछिल्लो 24 घण्टामा थप 47 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कतिजनाको मृत्यु भयो, भयो कि भएन यसबारे पुरा जानकारी। निर्वाचनमा जाने नजाने बारे नेत्रविक्रम चन्द विप्लवको पार्टीमा देखिए दुई धार। मिटर बिगारेर चर्को भाडा असुल्ने 63 ट्याक्सी चालक कारवाहीमा। सार्वजनिक सवारीको भाडा बढाउने सरकारको तयारी। चीन विमान दुर्घटनामा विमान सवार सबैको मृत्यु भएको आशंका। खाना पकाउने ग्यासमा राजनीतिक व्यवसायी भन्छन्, निगमले भन्सारमा रोक्यो, निगम भन्छ छुटिसक्यो। लेटाङ घटना विरुद्ध भीषण प्रदर्शन। सरसफाई अभियानमा होमिए महानायक राजेश हमाल। नारायणी नदी किनारामा प्लास्टिक जन्य फोहोरहरू टिप्दै। पलशाहको मुद्दामा तनहुँ प्रहरीको अनुसन्धान सकियो। मृतक प्रहरी जवान उर्मिलाको अन्तिम विदाई, सबै भए भाविहल। नेत्रविक्रम चन्द विप्लवको नेकपा बैठकमा उठ्यो कार्यकारी राष्ट्रपतिको विषय, के होला एजेन्डा? चितवनमा काङ्ग्रेस नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेल हुने। मेयर काङ्ग्रेसले लिए सङ्घमा प्रचण्डलाई सघाउने। चुनावी तालमेलको मोडेल टुङ्गिन बाँकी छ नेता माधव कुमार नेपाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी, स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र भइरहेको छ। टिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि सुर्खेत तनावग्रस्त, यातायात र व्यवसाय बन्द। ड्युटीमा सँगै रहेकी उर्मिलाकी सहकर्मीले भनिन्, दिदी मेरो हात नछोड्नु है। भन्दा भन्दै भिडले उनलाई उठायो। विराटनगरमा प्रहरीले गर्यो उर्मिलाको अन्तिम विदाई। उदयपुरमा हुने अन्त्येष्टि। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भिखारीको संज्ञा दिँदै धनराज गुरुङले कचौरा बोकेर कहिले बालकोट कहिले बालुवाटार पुगेको भनेर अभिव्यक्ति दिएपछि दर्शकबिन यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। वैशाख 30मा हुने भनिएको स्थानीय तहको निर्वाचन नजिकै जाँदा सत्तारूढ दल गठबन्धनभित्रको खटपट झन्झन बढ्दै गएको छ। गठबन्धनलाई लिएर प्रमुख सत्तारूढ दल काङ्ग्रेसमा काङ्ग्रेसमा देखिएको दुई धारको मतभेद शान्त हुन नसकेको अवस्था रहेको छ। फागुन 24 गते सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय सदस्य सहित शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री देउबाले सत्ता गठबन्धनका सदस्य दलहरूलाई चिडाउने गरी नबोल्न निर्देशन नै दिएका थिए। त्यसअघि काङ्ग्रेस उपसभापति धनराज गुरुङले काङ्ग्रेस हात्ती भएकोले माओवादी र समाजवादी नामका चमेराहरू आफूहरूको कानमा ओत लाग्न आएको भन्दै कटाक्ष गरेका थिए। उनै धनराजले सोमबार पनि सत्ता गठबन्धनलाई अझै चिडाउने गरी कडा अभिव्यक्ति दिएका छन्। सन्दर्भ थियो स्वर्गीय गिरिजा प्रसाद कोइरालाको स्मृति दिवस। उक्त दिवसका क्रममा काठमाडौँमा आयोजित कार्यक्रममा उपसभापति धनराज गुरुङले सम्बोधन गर्दै सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भिखारीको संज्ञा दिएका छन्। प्रचण्डले पछिल्लो समय तत्कालीन अवस्थामा गिरिजालाई देशको पहिलो राष्ट्रपति नबनाएर गल्ती गरेको भन्दै पछुतो जनाइरहेका बेला धनराजले उनकै स्मृति दिवसमा कडा प्रहार गरेका छन्। उपसभापति गुरुङले सम्बोधनका क्रममा प्रचण्डलाई भिखारीको संज्ञा दिँदै उनी प्रचण्डले कचौरा लिएर कहिले बालकोट त कहिले बालुवाटार धाउने गरेको बताएपछि यतिबेला राजनीतिक वृत्त तरङ्गिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेता राजेश हमाल नवलपरासी पूर्वको देवचुली नगरपालिका 17 स्थित नारायणी नदी किनाराको सरसफाइमा सहभागी भएका छन्। नदी किनारा सरसफाइ गर्दै उनले सबैलाई सहभागी हुन आग्रह पनि गरेका छन्। हमालले स्थानीय सङ्घ संस्था व्यवस्थापन समितिहरूलाई पनि नदी किनाराको नियमित सरसफाइमा सक्रिय हुन आग्रह गरेका छन्। उनको आग्रहपछि नदी किनारा सरसफाइ कार्यक्रममा अभिनेता हमाल सहित स्थानीय जुटेका थिए। सोमबार बिहान 7 बजेदेखि 9 बजेसम्म हमालले नदी किनारामा जम्मा भएका प्लास्टिक जन्य र दाह संस्कार गर्दा फ्याँकिएका लुगासहितका फोहोर मैला व्यवस्थापन गरेका हुन्। हिजो हामीले एक दिन केही बेर सरसफाइ गरेर सधैँका लागि हुने त होइन, तर सबैमा सचेतनाको सन्देश फैलाउनु आजको उद्देश्य हो, अभिनेता राजेश हमालले भनेका छन्। यहाँ घुम्न आउने पर्यटकहरूले नै यिनै कुरा बुझ्न जरुरी भएको उनले बताएका छन्। उनले झन्डै 1 घण्टा आफैले सरसफाइ गरी गाडी चलाए त्यस क्षेत्रको अवलोकन समेत गरेका थिए। केही दिन अगाडि मात्र अभिनेता हमालले काठमाडौँमा फोहोर व्यवस्थापन लगायतका काममा जनप्रतिनिधि सक्रिय नदेखिएको भन्दै मेयर बन्नुपर्छ कि क्या हो भन्दै व्यङ्ग्य समेत गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ड्युटीमा सँगै रहेकी उर्मिलाकी सहकर्मीले भनिन्, दिदी मेरो हात नछोड्नु है भन्दा भन्दै भिडले उर्मिलालाई मार्यो भनेर अभिव्यक्ति दिएपछि झन नेपाली जनताहरू दुखित भएका छन्। दर्शकबिन, कान्छीको हात तानेर भिडबाट अगाडि बढाउने प्रयास गरे। कान्छी उर्मिला थाकिसकेकी थिइन्। भिडले मबाट कान्छीलाई तानेर लग्यो, मलाई पनि लछार पछार पार्यो। मिलन शोरमा घटनाबारे उनकै एकजना सहकर्मीले यस्तो बताएकी हुन्। दर्शकबिन, आइतबार दिउँसो लेटाङ नगरपालिकाको खेरुवामा रहेको शिक्षा विकास माविमा तनाव सुरु भइसकेको थियो। घटनाबारे विराटनगर रानी स्थित तालिम केन्द्रका प्रहरी बेखबर थिए। अपराह्न करिब 3:30 बजे 6 महिला प्रहरी सहित 30 जनाको टोली घटना नियन्त्रणका लागि लेटाङ पुगेको थियो। बेलुका करिब 7:30 बजे घटनास्थल पुगेको टोली विद्यालय परिसरभित्र पस्न नपाउँदै आक्रोशित भिडले आक्रमण गरेको थियो। दर्शकबिन, सोही भिडले उर्मिलाको ज्यान लिएको थियो। विराटनगरमा प्रहरीले गर्यो उर्मिलाको अन्तिम विदाई भने उदयपुरमा अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता चीनको वाङसी क्षेत्रमा सोमबार चाइना स्ट्यान्डको विमान बेजिङ 737-800 दुर्घटना भएको छ। दुर्घटनामा विमानमा सवार सबै यात्रुहरूको मृत्यु भएको आशंका गरिएको साउथ चाइना मर्निङ पोस्टले जानकारी दिएको छ। यद्यपि दुर्घटनामा भएको क्षतिबारे भने आधिकारिक पुष्टि भएको छैन। साउथ चाइना मर्निङ पोस्टका अनुसार विमानमा 132 जना यात्रु सवार थिए। विमान दुर्घटना भएपछि पहाडमा धुवाको मुस्लो देखिएको हो। विमान दुर्घटना भएको 7 घण्टासम्म पनि कुनै आधिकारिक सार्वजनिक जानकारी भने प्राप्त नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता म्यादी प्रहरीमा युवाहरूको आकर्षण, देशको सेवासँगै पकेट मनीको पनि जोह हुने भन्दै म्यादी प्रहरीमा भर्ना हुनेको यति बेला लहर नै चढेको छ। दर्शकबिन, म्यादी प्रहरीका लागि रूपन्देहीमा 3351 जनाले आवेदन दिएको जानकारी प्राप्त भएको छ। स्थानीय तहको निर्वाचनका लागि रूपन्देही सहित देशव्यापी रूपमा भर्ना प्रक्रिया सुरु भएको छ। आइतबारबाट सुरु भएको दर्ता प्रक्रियामा पहिलो दिन रूपन्देहीमा 1465 जनाले र दोस्रो दिन 1887 जनाले दर्ता गरेका छन्। चैत 11 गतेसम्म भर्ना प्रक्रिया अगाडि बढाउन आह्वान गरिएको छ। दर्शकबिन, बढेको गर्मीलाई प्रवाह नगरी रूपन्देहीमा मात्र होइन कि छिमेकी जिल्लाहरूबाट पनि युवाहरू आएर बिहानैदेखि दर्ताका लागि तछाड मछाड गरिरहेका छन्। जागिरको तलासमा कार्यालयमा बिहानैदेखि आवेदन दिन लाम लागेका युवाहरूको जमात छ। भिडले देशमा बेरोजगारीको अवस्था कस्तो छ भनी प्रश्न पारेको छ। दर्शकबिन, केही दिन भए पनि जागिर पाइने आशमा युवा युवतीहरू महिला समेत घन्टौं लाइनमा बसिरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता सिन्धुलीको माडी गाउँपालिका 6 का वडा अध्यक्ष कुर्साङ लामाको निधन भएको छ। सोमबार कार्यालयमा सेवा प्रवाह गर्दा गर्दै मस्तिष्क घातका कारण उनको निधन भएको हो। बेहोस भएका लामालाई कपिलाको स्वास्थ्य चौकीमा पुर्याइएको भए पनि चिकित्सकहरूले मृत घोषणा गरेको गाउँपालिका अध्यक्ष पानीराज बमजनले जानकारी दिएका छन्। लामाको निधनले मणिराम गाउँपालिकाले एक असल इमान्दार कर्तव्यनिष्ठ र जनप्रेमी जनप्रतिनिधि गुमाएको र ठूलो क्षति बेहोर्नु परेको बमजनले बताएका छन्। दर्शकबिन, कार्यकक्षमै बेहोस भएका वडाध्यक्षको निधन भएकोमा दुःख व्यक्त गरिएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा मतपेटिकालाई आँखाबाट ओझेल पर्न दिन नहुने बताएका छन्। काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्केटमा सोमबार बिहान 12:30 बजे सुरु भएको पोलिट ब्युरोको पहिलो बैठकमा आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भरतपुर र सिराहा काण्ड दोहोरिन सक्ने आशंका व्यक्त गर्नुहुँदै उनले त्यस्तो बताएका हुन्। त्यस्तै उनले निर्वाचन आयोगको समेत एमाले विरुद्ध लागेको भन्दै सचेत रहन पार्टी पङ्क्तिलाई निर्देशन र आग्रह गरेका छन्। यसपटक हामी मतपेटिका आँखाबाट ओझेल पार्न मन्जुर गर्ने दिँदैनौँ। अन्तिम सम्म मतपेटिका हाम्रो आँखा अगाडि हुनुपर्छ। विश्वास गर्नुहोस् भन्ने कुरा हुँदैन। विश्वासको कुराले हुने भए गोप्य मतदान नै किन चाहिन्थ्यो र उनले भनेका छन्। स्थानीय तहको चुनावमा भरतपुर र सिराहा काण्ड दोहोरिन सक्छ भन्दै सचेत रहनुपर्ने उनले बताएका छन्। दर्शकबिन, टिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगर प्रवेश गर्ने मुख्य नाका छिन्चु बजार तनावग्रस्त बनेको छ। चैत 5 गते दिउँसो बेसी नगरपालिका 5 नेटाकी लक्ष्मी पुलामी मगरको टिप्परको ठक्करबाट मृत्यु भएको थियो। वीरेन्द्रनगरबाट छिन्चुतर्फ जाँदै गर्दा वीरेन्द्रनगर 11 धुलियाई बाटी नजिक उनी सवार भे 7 प 1779 नम्बरको मोटरसाइकललाई पछाडिबाट गएको भे 13102 नम्बरको टिप्परले 81 ठक्कर दिएको थियो। दुर्घटनामा घाइते भएकी पुलामीको उपचारका क्रममा कर्णाली प्रदेश अस्पतालमा सोही दिन मृत्यु भएको थियो। मृतकका आफन्तले राहत सहित दोषीलाई कारबाहीको माग गर्दै सोमबार दिउँसो 12 बजेदेखि छिन्चु बजार बन्द गराएका छन्। दर्शकबिन, यसैबीच यता आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्तापक्षीय गठबन्धन बीच चुनावी तालमेलको गृह कार्य सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले काङ्ग्रेसले एक्लै चुनाव लड्ने बताइरहेका छन्, तर प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवा भने गठबन्धनलाई साथमै लिएर अगाडि बढ्न चाहिरहेका छन्। यो बीचमा प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग निरन्तर छलफल गरिरहेका छन्। केही समय पहिले त उनले काङ्ग्रेस नेताहरूलाई गठबन्धनका नेताहरूको मन दुखाउने गरी नबोल्न समेत निर्देशन दिएका थिए। उता प्रचण्डको गृह जिल्लामा चितवनमा पनि चुनावी तालमेलको गृह कार्य सुरु भएको छ। काङ्ग्रेसले सङ्घको निर्वाचनमा प्रचण्डलाई सघाउने वचन दिएको छ, तर स्थानीय तहको निर्वाचनमा भने भरतपुर महानगरपालिकाको नेतृत्व काङ्ग्रेसलाई दिनुपर्ने शर्त राखेको छ। अहिले भरतपुरको मेयर रेणु दाहाल रहेकी छिन्। उनी पुनः मेयरमा उठ्ने चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बलात्कारको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान अन्तिम चरणमा पुर्याएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार 1-2 दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी छ। जबरजस्ती करणी बलात्कार मुद्दा बढीमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। पल विरुद्ध 3 पटक म्याद थपिएको छ। पहिलो पटक 7 दिन, दोस्रो पटक 12 दिन र तेस्रो पटक 5 दिनको म्याद थपिएको हो। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैलाकोटमा एक 17 वर्षीय गायिकाले आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिएकी थिइन्। प्रहरी अनुसन्धानका क्रममा पलमाथिको अभियोग प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दावी छ। प्रहरीले पलले किशोरीसँग गरेको कल रेकर्ड म्यासेजलाई पनि प्रमाणको रूपमा लिएको छ। यसबाहेक पीडितले उजुरीमा लगाएको आरोपलाई विभिन्न कोणबाट पुष्टि गर्ने काम गरेको छ। घटनामा नाम जोडिएका अन्य पात्रहरूसँग पनि प्रहरीले सोधपुछ गरेको बताइएको छ।